किन रुनु? नमस्ते।
आशिका तामाङ है, आशिका तामाङको नाम लिँदाखेरि भगवानको नाम ल्याए जस्तै हुन्छ अहिले। आशिका तामाङ अहिले अब तपाईँको अब सहयोग बोकेर जेनजी घाइतेको घर घर पुगेकी छिन्। घर घर पुग्ने बेलामा रुवा बासी चलेको छ। त आशिका तामाङको त बोली कान्छा ए भाइ भन्ने शब्द जुन छ त्यो शब्द सुन्दा परिवार पनि त्यहाँ रोएका छन्। उनले पैसा, कपडा, चामलहरू बोकेर घर घर अस्पताल पुगेकी छिन्।
कता यता?
हजुर दिदी, बाबु दिदी आउनुभएको थियो।
ए नरुनु त, किन रुनु?
बिचरा यार,
नमस्ते। कान्छा के छ? अनि यति हो रुम?
यो सानो भाइ रहेछ
हजुर यति हो दिदी।
ए कति तिर्नु भाडा?
यार,
8000।
8000? अनि तपाईँले किन दिनुभयो त? नरुनु त। ए अनि बहिनी चोट लागेको रहेछ, के लागेको रहेछ यस्तो? बहिनी
बिचरा यार सानो रहेछ कि भाइ यार।
म
अब त्यो गोली खान भनेर आन्दोलन हुन गएको होइन बिचरा, अब चल पापीले ठोकेकै गोली यार।
है त। आउनु न त, रातो पुल आउनु है त, छिट्टो है। ल ल ल ल ल, रातो पुलमै आएर कल गर्नु मलाई। ल। तिम्रो नाम के भन त? रोशनी रेग्मी। अनि 24 गते लाग्यो कि 23 गते लाग्यो? 23 गते लाग्यो। कति वर्ष लाग्यो तिम्रो? 19 वर्ष, 20 वर्ष हो। अहिले के आवश्यक छ तपाईँहरूलाई अन्त सहयोग?
बाबुलाई आवश्यक भन्दा यो टाउको चल्छ अलिकति पैसा नदिनु फेरि दबाई फेरिमा त हुन्छ हस्पिटलमा, त्यो सम्भवै भएन भएन।
ए फ्रीमा हुन्छ नि त, कुन कुन भएन?
यता
ए
के
पछाडि हानिदिएछ, त्यो बाबुले टाउकै उठाएर बस्दैन क्या।
ए कहाँ छ 50 अलिकति?
मलाई त्यही गाह्रो भयो कि, नत्र म त केही थिएन।
ए ए अँ
अनि हजुरलाई मैले कल गरेको नुवाकोट जानुभएको थियो नि त, त्यही हो मेरो महिला ठ्याक्कै त्यसको माथि माथिबाट घर हो, मुनि हो।
अँ गएको थिएँ। ए अँ अँ
अनि मैले बाबुलाई भने, बाबु दिदीलाई बोलाऊ, हामीलाई त गाह्रो भयो होइन।
ए अँ अँ
बिचरा त आमालाई कति पीडा भयो होला कि सानो त छोरालाई त गोली लाग्दा।
अनि त्यही भयो
ल अब लाने हस्पिटल लाने। अनि दुखिरहेको छ तिमीलाई? घाँटीमा दुखिरहेछ। अनि यस्तो यो टाइट कपडा लाउनु भएन नि। त्यो टी सर्ट कहाँ छ? टी सर्टले त हामीले ल्याएको टी सर्ट निकाल त। त्यो टी सर्ट लाउनुपर्छ, खुल्ला खालको टी सर्ट लाउनुपर्छ।
टाउको कोही पछाडि हानेको रहेछ कि गोली यार। तर आन्दोलनमा गोली त अहिले तपाईँहरूको अहिले के आइरहेछ भने यो पुलिसले चलाएको होइन गोली, यो गोली नेपालमै बनेको छैनन् भनेर अब त अहिले कुरो आइरहेको छ है। घाँटीभन्दा माथि हानिरहेको छ कि त यहाँ पछाडि टाउकोतिर छ कि गोलीहरू धेरै त
टाइट छैन? त्यो जिन्सको कपडा अलिक टाइट हुन्छ।
बिचरा।
अनि त्यही त।
दिदीलाई भए नभए सबै त्यही बेला बोल्न नपाएर हुनु।
त्यही मैले अन्त पनि जानुपर्ने छ। अनि गर्न नथालिहालेँ, म आफै बनाउनु, आफै बनाउँछु। कति छ? 50 छ? यहाँ 50 छ होला, I think 50 छ। आयुष्य ल 50,000 चाहिँ तिमीलाई दिदीको तर्फबाट है। ल सबैजना सहयोग गर्नुभयो उहाँहरूलाई thank you so much. अहिले तपाईँले चाहिँ यसलाई तुरन्त के गर्नुपर्ने, अब उपचार के गर्नुपर्ने अहिले सुरु गरिहाल्नु। अपुग भयो भने you can call me है, तपाईँ फोन गर्नु, फेरि कल गर्नु है।
ओके दिदी, हस् दिदी, हजुर हस्, मेरो राख्नु होला है दिदी, राख्नु होला है मेरो नम्बर।
सेभ गरेर राख्छु अब चाहिँ नम्बर है भाइ। ल हस्, म अन्त जानु छ है। ल ल हस् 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 हस्। कपडाहरू पनि छ है, कपडाहरू यहाँ हेर्नु त, छान्नु त भाइ।
अब के भन्ने यार, अब नामै काफी छ अहिले आशिका तामाङ। अब पैसा बोकेर है, कपडा बोकेर, लत्ता कपडा, अब चामलका बोरा बोकेर घर घर पुगेकी छिन् है।
कोठा चाहिँ यता है तपाईँहरूको चाहिँ।
हामी खाना चाहिँ खान्छ।
के रिक्सा चलाउनु भएको रिक्सा त्यो हो?
यहाँ के छ
त्यही हो।
ए ए नमस्ते फेरि पनि हजुरलाई।
ल
अनि यहाँ को को बस्नुहुन्छ त?
दुईटा, एउटा छोरा एउटा छोरी, एउटा म।
ए ए त्यही त यहाँ राख्दै जान्छ। ए तपाईँको शुभ नाम चाहिँ?
कुमार दाहाल।
कुमार दाहाल।
हजुर।
तपाईँ रिक्सा चालक? ए कसरी लाग्यो त रिक्साबाट अनि प्रहरीले?
बिचरा रिक्सा चलाउने चालकलाई लागेको रहेछ गोली यार। बिचरा रिक्सा चलाएर घर परिवार पाल्ने मान्छे बिचरा आफै घाइते हुनुभएको छ।
तर आउँदा आउँदै अब त्यो आन्दोलनमा ढुङ्गामुढा भइरहेको थियो।
हजुर
अनि त्यसरी जाउँ भने लाग्छ भनेर फेरि बेसी पनि बसिरहेको थिएँ। माथि माथि आउनु सोध गरिरहेको असुविधा पनि छोडिरहेको थियो पहिला त।
हजुर हजुर
अनि पछि पछि तिनीहरूले नि गर्न सकेन, के भयो, तलबाट गयो माथिबाट गयो।
हजुर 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 हजुर
अनि बाध्य भएर
गोली नै लाग्यो? ए उहाँको तपाईँको श्रीमती?
हजुर।
ए अनि यो कसरी छ कोठाको भाडा त?
18,000
कोठा
18,000? ए महँगो रहेछ त। अनि त्यो कति कमाउनुहुन्थ्यो त रिक्साबाट तपाईँले?
कति गाह्रो है। अब कोठा भाडा 18,000, अब दिनको लागि 500-700 भनेपछि बहुत बहुत गाह्रो रहेछ है।
कमाइ चाहिँ दिनको 500-700 कमाउँछु, 1000 जति कमाउँछु।
500-700 कमाउनु हुन्थ्यो। अब दसैँको बेलामा अब यस्तो भयो तपाईँलाई, अब 1-2 महिना त पुग्छ होला तपाईँहरूलाई खानालाई।
चामल।
यहाँ तपाईँलाई टी सर्टहरू पनि छ, यहाँ ठिक हुन्छ कि हुँदैन हेर्नु त। टी सर्टहरू छ यहाँ भित्र, ठिक हुन्छ होला है उहाँलाई। पैसा त्यता जान्छ कति छ? 25,000 छ है। अनि 25,000 चाहिँ 5,000 थप्दैन बिचरा।
ल आशिका दिदी, अब तपाईँ चाहिँ हुनुहुँदो रहेछ है समाजसेवी।
कतिजना हुनुहुन्छ परिवार?
अब
4जना हुनुहुन्छ। कमाएर खाने चाहिँ तपाईँ हो? कमाएर पाल्ने तपाईँ हो? ए बिचरा।
सानो व्यापार पनि गर्छु अब घर मालिकलाई त्यहाँदेखि
छैन है बिचरा। ल ल 5,000 थपेर तपाईँको 25,000 छ। 25,000 चाहिँ हजुरलाई। हजुर ए 30,000, 30,000। यो 25,000 5,000 गरेर 30,000 हजुरलाई है। यो चाहिँ तपाईँलाई हस् हस्। अनि तपाईँलाई चाहिँ यो कस्तो भन्दा चाहिँ हामीले चाहिँ केही समयलाई चाहिँ हामी सरकार त होइन होइन, तर केही समयलाई तपाईँलाई राहत होस् भनेर 1-2 महिनालाई भयो नि त, भयो नि त होइन।
हजुर
त्यतिखेरसम्म यो घाउ पिसो हुन्छ नि त तपाईँको, त्यही भएर मैले अर्को ठाउँमा पनि दिन पर्ने हुन्छ हजुर है त।
यस्तै खुसी हुनु पर्यो हजुर।
हस् हस्, देशको लागि भएर चाहँदा नचाहँदै गोजी खानु।
धेरै धेरै धन्यवाद।
त राम्रो काम गर्नेको भलो छैन है। अब आशिका तामाङले यस्तो सहयोग गर्नुभएको छ, हिँड्नुभएको छ, तर आशिका तामाङमाथि हमलाको प्रयास भयो भनेर न्युज पनि आइरहेका छन् है। हमलाको प्रयास भएको रहेछ। अब राम्रो गर्ने त जमानै छैन कि यो
भाइ नमस्ते, बत्ती बाल्नु त कति अँध्यारो? ए कान्छा, कहाँ गोली लाग्यो तिमीलाई? ओहो, अनि के चामल सामल केही छैन खानेकुरा?
ला बिचरा यार,
कति 2-3 केजी? कति केजी ल्याइदिनु भयो? 5 केजी ल्याइदिनु भएको? आमाले रुँदै कल गर्नुभएको थियो मलाई।
यो खुट्टामा लगाएर रहेछ कि गोली यार,
अनि ल यहाँ आऊ त, यो चामल लिन आऊ त कान्छी, ऊ ल्याइदेऊ त, यो चामल निकाल्नु त यहाँबाट, आउनु त, उचाल्नु त, कोही छैन फेरि यहाँ उचाल्ने मान्छे।
चामल घर घर पुग्नु भएको रहेछ कि हेरेर आशिका दिदी घाइते भए आशिका दिदी बाहेक अरू कोही पनि गएको छैन सहयोग गर्नु, कोही पनि देखिएको छैन है अहिलेसम्म।
ल ल ल ल, मैले एकछिन त्यही त भाइ यहाँ है, तपाईँलाई यहाँ छ पानी एउटा ल्याइ, पानी राखिदिउ।
कहाँ छ ल ला खुट्टामा यार बिचरा,
खान केही मन छ? गोली लगायो तिमीलाई? टाउकोमा चाहिँ लागेको छैन नि, खाना चाहिँ हुन्छ।
बिचरा कस्तो जन्डी हाल्दै खुट्टामा यार।
ल है, ल ल आमा, ल न। ओहो, कसैको कानको जाली फुटेको छ, कोहीको के भएको छ। ओहो, अरू अरू कहाँ कहाँ छ? त्यो एउटालाई जिम्मा लगाउ न, त्यो पानी जिम्मा लगाऊ, खानेकुरा हामी बेलुका लिएर आउँछौँ। अनि सुन्नु है, टाउकोमा उहाँले भन्नुभएको एकदम सही हो नि, टाउकोमा यस्तो भएको खाने।
ए जस आशिका तामाङ अब हिँड्नु भएको छ समाजसेवामा होइन, सामाजिक अभियन्ता भन्नुहुन्छ, उहाँमाथि हमलाको प्रयास पनि भइरहेको छ भन्ने खबर पनि आएको छ है। सबै मिलेर आशिका दिदी जस्तो मान्छेलाई हामीले पनि सहयोग गर्नुपर्छ, उहाँको अभियानलाई हामी सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ। आशिका दिदीको यो भिडियोलाई अब तपाईँले के भन्न चाहनुहुन्छ होइन? आशिका दिदीको मैले भिडियो धेरै बनाएको छु है, मनै छोएर भिडियो बनाएको हो होइन। जेनजी भाइ बहिनीहरूलाई अब सहयोग गर्न घरै पुग्नु भएको छ, अस्पतालै पुग्नु भएको छ, पैसा लिएर जानुभएको छ, चामलका बोरा बोक्नु भएको छ है। ल कमेन्टमा लेख्नु होला र यो भिडियोलाई सक्दो सेयर गर्नु होला है त।